नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ हेर्नुहोस् न, मेरो प्लान्टको चाहिँ के दशा भएछ। यो सकुलेन्ट प्लान्ट हो यो है। यसलाई जेब्रा प्लान्ट भन्छ होला हौ यसलाई, मलाई त्यस्तै लाग्यो। यो जेब्रा प्लान्ट मैले सानो कटिङले नै यो सारेको थिएँ है, र मजाले चल्दै थियो। र यो पालि चाहिँ हेर्नुहोस्, मैले यो त्यति हेर्नु पनि भ्याइनँ है, प्लान्टहरूलाई ध्यानै दिएको छुइनँ नि त योपालि मैले। बर्खाले गर्दा सबै प्लान्ट एकै ठाउँमा थाकमाथि थाक भएर गुजुल्टो भइरहेको छ है। र यो प्लान्ट यति राम्रो थियो, हेर्नुहोस् यसरी कुहिएछ। मतलब यसको माथि चाहिँ कुन चाहिँ एउटा पत्ता झरेको थियो होला त, त्यही पत्ता नै कुहियो। त्यो पत्ता कुहिएर चाहिँ यिनीहरूलाई पनि कुहाइदिएछ, एकअर्काले गर्दा यिनीहरूलाई पनि कुहाएछ। हेर्नुहोस् त, यसरी मजाले पक पक निक्लिने पो भएछ मेरो प्लान्ट त। हेर्नु त, मुनि बिचबाट नै यसरी ड्यामेज भएछ। म त हुरुक्कै भएँ। यो प्लान्ट मेरो कस्तो राम्रो थियो नि त, कस्तो कस्तो राम्रो प्लान्ट। अनि अब के गर्नु, अब मार्नेवाला से बचानेवाला भला भन्छ है, बचानेवाला बडा भन्छ है। अब म चाहिँ यसलाई हेरौँ, बचाउने कोसिस गर्छु। हुनु त मेरो के अरे न्यू न्यू मुनिबाट चाहिँ बेबी प्लान्टहरू त आउँदैछ। यहाँ हेर्नुहोस् है, बेबी पप्सहरू छ, यसै त मासिँदैन है। मेरो बेबी पप्सहरू देख्नुभयो है, मुनिबाट चाहिँ मजाले आउँदो रहेछ। र माथिको चाहिँ त्यही कुन चाहिँ एउटा फुल झऱ्यो कि माथि है, फुल झरेर चाहिँ सायद कुहियो होला है, अनि त्यसले गर्दा नि यसलाई पनि कुहाइदियो क्या, ड्यामेज गरिदियो। र यस्तो प्रकारले यहाँ सबै मैले माथिको जति पनि यो एक एकवटा यो निकाल्दैछु, यो क्यास्रा क्यास्रा खालको यसरी निकालेर चाहिँ सबै निकालेर चाहिँ अब जति ड्यामेज भएको कुको छ त्यसलाई चाहिँ म काटेर फालिदिन्छु है। अनि जुन चाहिँ राम्रो यो ग्रिन खालको छ त्यो चाहिँ रोपिदिन्छु। हेरौँ, बा आउने हो, आयो भने पनि ठिकै छ है। यस्तो प्रकारले चाहिँ मैले चाहिँ यहाँ सबै निकालिसकेँ अहिले है। र त्यो ड्यामेज भएको भएको कुहिएकोहरू जति सबै काटेर चाहिँ मैले फेरि यहाँ न्यू सोइल लिएको छु है। त्यो सोइलमा चाहिँ यहाँ हालिदिँदैछु। यहाँ हेर्नुहोस् है, सोइल चाहिँ यस्तो प्रकारले यो बेसी मात्रामा बलुवा र पत्ताको खादै मिसाएको छु मैले। यसरी सबै काटिदियो अरे। फेरि अर्को एउटा न्यू पट हुन्छ कि हुँदैन कि, र पनि अब हाली हेर्छु है, बचाउने कोसिस गर्छु, आउँछ कि रुटहरू है, आउनु पनि सक्छ बर्खामा त। र यस्तो प्रकारले चाहिँ मैले आज फेरि यो मेरो ड्यामेज भएकोलाई चाहिँ हरेस खानु भएन है, त्यसलाई फेरि पनि केही न केही त उपाय गर्नै पर्यो। र यो पनि मेरो बेबी प्लान्ट्सहरू, बेबी पप्सहरू आउँदैछ र यो पनि नयाँ एउटा पट बनाएको छु। हेरौँ, सर्यो भने पनि फेरि हजुरहरूलाई भिडियो अपलोड गर्ने रहेछु। र आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हवस् त, आजलाई यति नै। Happy gardening.